झापाको कमल गाउँपालिकामा आजबाट अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविर सुरु भएको छ। गाउँपालिकाको वार्ड नम्बर 4बाट अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविर सुरु गरिएको हो। कोशी प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, स्थानीय तह र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्राविधिक सहकार्यमा आजबाट सुरु गरिएको शिविर कमल गाउँपालिकामा आगामी मंसिर 10 गते सम्पन्न हुने कमल गाउँपालिका महिला तथा बालबालिका शाखा प्रमुख रिता कार्की रिजालले जानकारी दिनुभयो। अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र मात्र वितरण गर्दै आएकोमा यो शिविरले उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुका साथै के कुराको आवश्यकता छ त्यो पहिचान गरी उपलब्ध गराउने भएकोले शिविरमा कोही पनि नछुट्नका लागि कमल गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राईले अनुरोध गर्नुभएको छ।